ल फेरि ल ल यसो गर्नु भएन नि दाइ, कहाँ बाइक कुदाउँदा कुदाउँदै मोबाइल जितिरहने। एकदम यता जङ्गलै जङ्गल छ, यता हेऱ्यो भने जङ्गल छ, यता हेऱ्यो भने जङ्गल छ। यहाँ साइड लाइटै नबालिकन कुदाइरहेको दाइले। त्यो बाघहरू यता हात्ती त स्पेसलै भइगयो यतातिरको। हेलो साथीहरू, welcome to my vlog. आज चाहिँ हामी नयाँ भ्लगमा आइसकेका छौँ। हामी चाहिँ यता चितवन छौँ है। आज चाहिँ चितवन छौँ र चितवनबाट चाहिँ हामी यता बुटवल जाँदैछौँ र चाहिँ हामी बाटोमा छौँ। आज चाहिँ हामी बुटवल जाने, बुटवल हुँदै बुटवल जाने हो र हामी चाहिँ हिँडिसकेका छौँ। यहाँ साइड लाइटै नबालिकन कुदाइराख्नु दाइले, त्यस्तो गर्नु हुँदैन है, काल नजिकै आएछ भने चाहिँ हो। यहाँ चाहिँ भाइ र म जाँदैछौँ, मेरो भाइ चाहिँ पछाडि चाहिँ आउँदैछ र हाम्रो यात्रा चाहिँ लामै छ। यो चितवनमा चाहिँ हामी नेसनल पार्क छेउछाउ है, यहाँ नेसनल पार्क छेउछाउबाटै जाँदैछौँ। अघि अगाडि पनि मैले भिडियो गर्ने थिएँ होइन, अगाडिदेखि नै आएकोदेखि नै पानी परिरहेको थियो, त्यो हुनाले मैले भिडियो गर्न पाइनँ। अब चाहिँ भिडियो गरिरहेको छु। हामीलाई चाहिँ बुटवल पुग्नु छ है मेन त। र यहाँबाट भरतपुर आइपुग्न चाहिँ 8 किलोमिटर पर्ने रहेछ है त। चितवनको नेसनल पार्कबाट नि अलि वारै पर्ने रहेछ है त भरतपुर। यतातिर चाहिँ अलिक औद्योगिक क्षेत्रहरू के केहरू भएको हुनाले चाहिँ धेरै जस्तो के भनौँ ठुल्ठुलो गाडीहरू चाहिँ सामान लोड अनलोड गर्ने गाडीहरू चाहिँ धेरै पाइने रहेछ है यतातिर। अनि गाडीहरू पनि त्यस्तो हुन्छ नि त अरू अरू हाइवेमा जस्तो खाली चाहिँ नहुँदो रहेछ। यहाँ चाहिँ गाडी चाहिँ प्याक एन्ड प्याक नै भएर आउँदो रहेछ। फेरि त्यही माथि यो कुन हाइवे हो त मलाई थाहा भएन है। हाइवे पनि जम्मा 2 लेनको रहेछ क्या, 2 लेनको हाइवेमा कति नै अटोस्। त्यही हुनाले चाहिँ अब यहाँबाटको यात्रा छ हाम्रो, लामै छ यात्रा चाहिँ। अब यहाँबाट बुटवल पुग्नु लगभग छ होला 110 किलोमिटर समथिङ, अझै बेसी छ कि मैले एकचोटि राम्रोसँगले हेर्नु पाएको छैन। यहाँ चाहिँ ठेला ठेलामा पनि बेच्दो रहेछ है, बेच्दो रहेछ। यता आँपहरू यो टेम्पो अटोमा बेच्दो रहेछ क्या। यस्तै छ है। यहाँ चाहिँ गाडी चाहिँ एकदम भिडाभिड लाग्ने रहेछ। यहाँ चाहिँ अलिकति ओभरटेक हल्का हल्का गर्नुपर्ने अवस्था हुने रहेछ, किन भन्दाखेरि गाडी यति धेरै छ, नत्र भने हल्का रोकेर बस्नुपर्ने रहेछ क्या। उताबाट अरू अरू गाडीहरू पनि आइरहेको हुँदो रहेछ। त्यो हुनाले चाहिँ अलिकति वेट गरेर हेर्नुपर्ने रहेछ क्या। ए यहाँ चाहिँ चितवनको नेसनल पार्कमा चाहिँ सबैको सायद मलाई लाग्छ बाघहरू, यता हात्ती त स्पेसलै भइगयो यतातिरको, बाघ अरू अरू जनावर पनि पाइन्छ होला। त्यो हुनाले चाहिँ यो चितवन नेसनल पार्कमा चाहिँ धेरै कुरा छ होइन। मैले चाहिँ उता सिन्धुलीदेखि नै भिडियो गर्नु मन थियो खास गरी चाहिँ। अब फेरि पानी पर्ने अलिकति सम्भावना धेरै देखेँ, अनि त्यतिखेर चाहिँ मैले भिडियो गरिनँ भनौँ न, भिडियो गरिनँ। अनि अहिले चाहिँ यता चितवन आइपुगिसकेपछि चाहिँ पानी रोक्यो, त्यसपछि मैले यहाँ भिडियो बनाउने मौका पाएँ है त। मलाई चाहिँ यहाँ आएर के लागिरहेको छ भन्दाखेरि गाडीको चाप हेरेर चाहिँ अलिकति हाइवेको साइज चाहिँ अलिक सानो भयो, कम्तीमा नि 4 लेनको भइदिए, लेनको बाटो भइदिए भए चाहिँ सहिलो हुन्थ्यो क्या। जम्मा 2 लेनको छ, 2 लेन अलिकति बेसी छ होला। यस्तो छ। अनि पुरै यहाँ जङ्गलको बिचमा छ है। आगोलाई पनि डढेलो पनि लगाएको थियो जस्तो छ है यहाँनिर। बाटो चाहिँ अलिकति टाढै छ है, तर फेरि यो गाडीहरू नहुने हो भने त हल्का अलिकति स्पिडमा पनि जानु पाइन्थ्यो होला। अगाडिको गाडी पछि पछि लाग्नु परेछ, अलिकति टाइमै लाग्ने हुन्छ। ओहो ल, यस्तो स्टाइलमा नि मान्छेहरू बाँचिरहेको रहेछ। यहाँ फेरि यो क्रेनै होइन हो, यो क्रेनै हो। क्रेन उठाउनेवाला पनि रहेछ। गाडीको चाप चाहिँ राम्रै रहेछ है। हतपत त्यति ओभरटेक गर्नु पनि गाह्रै पर्ने छ क्या, ओभरटेक गर्नलाई नि अप्ठ्यारो पर्ने। गाडी त कुदाइरहेछन्, स्लो त छैन कतै पनि होइन। एकदम यता जङ्गलै जङ्गल छ, यता हेऱ्यो भने जङ्गल छ, यता हेऱ्यो भने जङ्गल छ, पुरै जङ्गल छ। त्यही पनि अब गाडीको चाप भएपछि, सानो लेन भएपछि अब ओभरटेक गर्ने ठाउँै हुँदैन। त्यही भएर अगाडिको जसरी कुदाउँछ त्यस्तै गरी कुदाउनु पर्ने अवस्था छ क्या हामीलाई। यतातिर चाहिँ तराई हो नि त, यता साइड यहाँ साइकलहरू पनि एकदम फेमस हो क्या। साइकलमा चट्ट लगाएर सम्म छ, बिस्तारो कुदाउने, किन हतार गर्नु पऱ्यो होइन। न तेल चाहियो, अलिकति मेहनत चाहिँ गर्नुपर्छ। बिस्तारो जानलाई त के मेहनत गर्नु पऱ्यो र होइन, जसरी जाँदा नि भयो क्या। यस्तो छ, यस्तो भर्खर चैतमा पातहरू झरेर अनि भर्खर यहाँ हरियाली यस्तो छ क्या, हरियाली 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 छ। त्यही भएर एकदम दामी देखिरहेको छ क्या। अब त यो क्यामेरामा चाहिँ कस्तो आइरहेको छ भने I don't know, but तर एकदम राम्रो देखिरहेको छ है। तर यतातिर के अरे जङ्गल जनावरहरूको चाहिँ डर चाहिँ हुन्छ होला, किन यता राष्ट्रिय निकुञ्ज हो। राष्ट्रिय निकुञ्ज अब लगभग त यहाँ बस्न सक्ने जति चाहिँ जुन कुनै पनि जनावरहरूको चाहिँ आरक्षण गरे होला होइन, यो जङ्गलमा होला, यहाँ सायद हिडडुल गर्छ होला। त्यही भएर सेफै छौँ भन्नु पनि अलिकति गाह्रै हुन्छ। कतिपय हामीले यता तराईको बाटाहरूमा सुनिरहेको हुन्छौँ क्या, यस्तो घटनाहरू घटिरहेको हुन्छ, बाघले एट्याक गरे अथवा चितुवाहरूले होइन, समथिङ त्यस्तै लाइक त्यस्तै सुनिरहेको हुन्छौँ। अनि त्यही भएर सेफ छु आफू, सेफमा हिँडिरहेको छु भनेर चाहिँ अलिक ढुक्क हुन्छ, अलिकति गाह्रै पर्छ है। ल फेरि ल ल यसो गर्नु भएन नि त है, कहाँ बाइक कुदाउँदा कुदाउँदै मोबाइल दिइदिइरहने।